नमस्कार सबैलाई। आजको भिडियोमा कोरियाभित्र रहेका बुङ्गुर फार्महरूमा प्रसुति कक्षभित्र बच्चालाई के के गरिन्छ भन्ने जानकारी छोटकरीमा लिएर आएको छु। साथीहरू, कोरियामा प्राय बुङ्गुर फार्महरूमा बच्चा जन्मिएको 24 घण्टाभित्र नाभि, पुच्छर, दाँत, कान काट्ने गरिन्छ भने जन्मिएको 3 दिनदेखि 5 दिनभित्रमा खसी पार्ने र आइरनको सुई दिने गरिन्छ। आइरनको औषधि जन्मिएको 3 दिनमा एक पटक 2 ml र दशौं दिनमा दोस्रो पटक 2 ml गरी 2 पटक लगाइन्छ। बच्चा साटासाट जन्मिएको पहिलो दिनमा एक पटक, 3 दिनदेखि 5 दिनमा दोस्रो पटक र माउ बच्चा छुट्याउनुभन्दा अगाडि तेस्रो पटक गरिन्छ। बच्चाको पुच्छर, दाँत, कान कसरी काट्ने, यसका फाइदाहरू के के छन्, काट्नु उचित हुन्छ हुँदैन भन्ने भिडियो हामीले अगाडिका भिडियोहरूमा हालिसकेका छौँ। नयाँ हुनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ। साथीहरू, कोरियामा बच्चा जन्मेको 7 दिनदेखि नै क्रिब फिड खुवाउन सुरु गरिन्छ भने गर्मीयाममा हप्ताको 3 पटक र जाडोयाममा हप्तामा 1 पटक अनिवार्य रूपमा चाहिँ निसङ्क्रमणका औषधिहरू खोरभित्र छरेर सरसफाइ गरिन्छ। नहुर्केका बच्चालाई बच्चा साटासाटको विधि सँगसँगै माउको पनि विशेष हेरचाह र बच्चाहरूलाई पाउडर दुधहरू बनाएर खुवाउने गरिन्छ। बच्चालाई पखाला चलेमा पखालाका औषधि माउ र बच्चा दुवैलाई लगाइन्छ भने बच्चालाई पाउडर दुध र क्रिब फिडबाट पनि औषधिहरू घोलेर खुवाउने गरिन्छ, जसले गर्दा बच्चाको पखाला चाँडै रोकथाम हुनलाई मद्दत पुर्याउँदछ। साथीहरू, हामीले यहाँ बुझ्नुपर्ने अथवा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरो के छ भने हामीले कुनै पनि रोगको उपचार यदि गर्दैछौँ भने त्यस रोगको उपचारको क्रममा हामीले प्रयोग गर्ने औषधिहरू त्यसको पूर्ण डोज चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। जस्तै कुनै पनि औषधिको पूर्ण डोज भनेको कि 3 दिन हुन्छ अथवा 5 दिन हुन्छ। 3 दिन या 5 दिनसम्म निरन्तर त्यो औषधि हामीले लगाउनै पर्ने हुन्छ। जस्तै आज एक दिन लगाएर फेरि 2-3 दिन कुर्ने र ठिक भएन भने फेरि 2-3 दिनपछि लगाउने गरेमा त्यो औषधिले काम गर्दैन। त्यसैले औषधिहरू 3 दिनदेखि 5 दिनसम्म निरन्तर लगाउनु पर्ने हुन्छ, अनि मात्र त्यो औषधिले काम गर्दछ। त्यस्तै कोरियामा रहेका अधिकांश बुङ्गुर फार्महरूमा 700 ग्रामभन्दा कम तौल भएको बच्चाहरू ढिलो वृद्धि विकास हुने भएको कारणले गर्दा त्यस्ता बच्चालाई त्यही दिन मारेर फालिन्छ, जसले गर्दा राम्रो बच्चाहरू हेरचाह गर्न सजिलो हुने र व्यवस्थापनको लागि पनि उपयुक्त मानिन्छ। साथीहरू, त्यस्तै बच्चा जन्मिएको 21 दिन पुगेपछि बच्चालाई सर्को भाइरस विरुद्धको खोप लगाइने गरिन्छ। सर्को भाइरसको खोप नलगाएमा माउ बच्चा छुट्याएपछि 2 हप्ता पुग्नासाथ बच्चाहरू एक्कासी दुब्लाउँदै जाने र सास फेर्न गाह्रो हुने, ढाडका करङहरू देखा पर्न थाल्ने र पछि गएर आफै मर्ने। त्यसैले कोरियामा चाहिँ 21 दिन पुगेपछि अनिवार्य रूपमा चाहिँ सर्को भाइरस विरुद्धको खोपहरू लगाउने गरिन्छ। तर हालसम्म नेपालमा सर्को भाइरस विरुद्धका खोप लगाएको खासै सुनिँदैन। यो भाइरसले लोकल जातका बुङ्गुरभन्दा उन्नत जातका बुङ्गुरहरूलाई छिटो सङ्क्रमण गर्दछ। साथीहरू, कोरियामा चाहिँ माउ बच्चा छुट्याउने दिन भनेको आफआफ्नो फर्म अनुसार छन्। आफ्नो फर्मको भौतिक संरचना र प्राविधिक सुविधा अनुसार माउ बच्चा छुट्याउने दिनहरू फरक फरक रहेका छन्। कसैले 21 दिनमा छुट्याउँछन् भने कसैले 28 दिनमा छुट्याउँछन्, कतै कतै 17देखि 18 दिनबाट पनि छुट्याउने गरेको पाइएको छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भन्दाखेरि त्यस्ता फर्महरूमा चाहिँ अटोमेटिक दुध आउने मेसिनहरू, अटोमेटिक दाना आउने मेसिनहरू, अटोमेटिक भित्रको टेम्परेचरहरू मेन्टेन गर्ने पङ्खाहरू जोडिएका हुन्छन् भने त्यस्तोलाई चाहिँ इन्क्युबेटर भनिन्छ, जहाँ चाहिँ नवजात शिशु, हुर्किन नसकेका शिशु तथा कम उमेर भएका बच्चाहरूलाई लगेर सजिलै हुर्काउने किसिमका खोर हुन्छन्, जसलाई इन्क्युबेटर भनेर भनिन्छ। त्यस्तै माउ बच्चा छुट्याएपछि खोरलाई एकदमै धेरै फोहोरा हान्ने मेसिनले खोरलाई धोएर छुँदा पनि दाग लाग्ने हिसाबले सफा गरिन्छ र निसङ्क्रमणका औषधि छरेर भोलिपल्टबाट नै फेरि गर्भवती माउहरूलाई प्रवेश गराइन्छ। साथीहरू, कोरियामा सानोमा 80वटा माउ पाल्ने बुङ्गुर फार्मदेखि ठुलोमा 50देखि 60-70 हजारसम्म माउ पाल्ने बुङ्गुर फार्महरू रहेका छन्। कोरियामा 4 हप्ताको बच्चा 8-9 हजार नेपाली खरिद बिक्री हुने गरेको पाइन्छ। हामीले प्रसुति कक्षलाई राम्रो बनाउनको लागि ध्यान दिनुपर्ने कुराहरू छोटकरीमा हेरौँ है त। सरसफाइमा ध्यान दिने, दानाको उतार चढावमा ध्यान दिने, तापक्रम मेन्टेन गर्ने, कुनै पनि रोग लागेमा कारण पत्ता लगाएर उपचार गर्ने, औषधि लगाउँदाखेरि पूर्ण खुराक लगाउने, आधारभूत कामहरू भनेको दाँत, पुच्छर, कान, खसी, आइरनहरू लगाउने र रोग विरुद्धको खोप लगाउनु परेमा त्यसको पनि प्रयोग गर्ने, साना तथा नहुर्केका बच्चालाई बच्चा साटासाट विधि, पाउडर दुध, थुनेलो उपचार, साइज अनुसारको बच्चा व्यवस्थापन आदि गर्ने र माउ बच्चा छुट्याउँदाखेरि ठुल्ठुला बच्चालाई मात्र छुट्याउने र साना बच्चालाई चाहिँ फेरि माउसँगै राख्ने। त्यसरी गऱ्यौँ भने हामीले चाहिँ प्रसुति कक्षलाई राम्रो बनाउन सक्छौँ। हस् त, धन्यवाद।